दर्शकबिनहरू नमस्कार। तमोर नदीमा जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु, 6 जना घाइते। धरानबाट पाँचथर जाँदै गरेको बोलेरो जीप शनिबार अपराह्न तमोर नदीमा खस्दा 6 जनाको ज्यान गएको छ भने 6 जना घाइते भएका छन्। पाँचथरका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले दिएको जानकारी अनुसार हालसम्म घटनास्थलबाट 5 जनाको शव निकालिएको छ भने थप 1 जनाको शव निकाल्ने तयारी भइरहेको छ। घाइतेमध्ये 1 जनाको अवस्था गम्भीर रहेकोले उनलाई उपचारका लागि फिदिम अस्पताल पठाइएको छ भने अन्य 5 जनालाई धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको छ। प्रमुख जिल्ला अधिकारीका अनुसार मृतक र घाइतेहरूको पहिचान खुलाउने काम भइरहेको छ। दुर्घटनाग्रस्त जीपमा कति यात्रु थिए भन्ने बारेमा प्रारम्भिक तथ्याङ्क सङ्कलन भइरहेको छ। स्थानीय प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीय बासिन्दाले उद्धार कार्यमा सहयोग गरिरहेका छन्। दुर्घटनाको कारण भने प्रश्न भएको छैन, तर जीप तीव्र गतिमा आएको वा सडक बिग्रिएको कारण नियन्त्रण गुमेर नदीमा खसेको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। यसअघि पनि तमोर नदी आसपासको बाटोमा बारम्बार दुर्घटना हुने गरेकोले यो क्षेत्रलाई दुर्घटना प्रभावित क्षेत्र मानिने गरिन्छ।